हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ हाम्रो चामलको भात, अण्डाफ्राई अनि बैगुन र आलु अनि लट्टीको साग, मुसुरीको दाल, सिद्री गाईको दुध अनि काँक्रा अनि आँप पनि छ है हजुर, साथमा पानी। ल भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ।
यो हरियो खोर्सानी पनि छ, हरियो त
साथीहरू, यसपालिको बर्खा सिमसिमे पानीमै टर्छ कि जस्तो छ,
टर्छ कि के के सम्झिरहेछ
कि के सम्झिँदैछ हो इन्द्र भगवानले?
इन्द्र भगवान्ले।
हामीलाई आराम कुशल छ, यहाँहरूलाई कसो छ? आराम कुशल होला भन्ने आशा गरेका छौँ। सबैलाई, हामी सबैलाई सुख शान्ति मिलोस्, सुस्वास्थ्य रहौँ भन्ने कामनाका साथ आजको खानेपिने खाने आज्ञा अनुमति चाहन्छौँ। यहाँहरूले खाइसक्नुभयो होला, खानुभएको छैन भने आउनुहोस् बेलटार।
सँगै बसेर खाउँ।
अनि अब यस्तै छ, जेनतेन जिन्दगी चल्दैछ। अब चाहिँ खेतीपाती धान रोपेर अन्तिम अन्तिम चरणमा चाहिँ जे होस् कनिकुथी पुगेको छ। एक झर्का अझै ठुलो पानी पर्दैदेखि खोला नालाहरू यसो अलिअलि रसाउँथ्यो भन्ने आशा अझै बाँकी नै छ, जीवितै छ। ल साथीहरू, हामी खाना खान लाग्यौँ।
आज हाम्रो धोमहाङ भतिजको कोरिया प्रस्थान हुँदैछ, उसलाई बेलुकाखेरिको फ्लाइट छ।
बेलुकी बेलुकी
शुभयात्रा बाबुलाई, राम्रो रहनु, सुस्वास्थ्य रहनु है।
रहनु, फेरि फेरि आउँदा यत्रो घडी ल्याइदिनु।
तपाईँलाई गाली गर्दै
अर्को साल आउँदा अलि बढ्ला नि त, योभन्दा अलि ठुलो होला भनेर नि।
बढी लट्टेको साग र भात हजुर कति मिठो हुन्छ, तर के गर्नु।
लट्टेको साग, दोर्पाको बैगुन, बेलटार बजारको आलु।
भदैनी बुहारीको पकाइ नुन पनि आज ठिक्क मिठो बनाएको छ।
अलिकति भात त्यसले धन्छ। तपाईँलाई
मम्मी अलिक गिलो गिलो भएपट्टि आज साह्रै सुकेछ।
मलाई स्वाद पर्यो तरकारी जस्तै। लैजा भयो।
हो,
अन्तिम लास्ट भन्दै
अन्तिम लास्ट भन्दै खाँदै। मलाई थाहा थिएन नि त साथीहरू, आँप माथि रहेको छ आफ्नो बोटको भनेर। अब यसरी खानु पाएपछि आफ्नो बोटको अनि बिरुवा रोप्नु कि नरोप्नु त हजुर, तर सपोर्ट गर्ने र आफ्नो चाहिँ अलिक फेरि गतिलो गरिकन नबनाउने आफ्नो बानी चाहिँ छिटो मिठो गर्ने त छ। सपोर्ट गर्ने मान्छेहरूको खाँचो छ।
त्यही भएर सपोर्ट गर्नेहरू आउँदैन नि त।
माथि दुई बोट रोपेको थियो, नजिक नजिक भएछ, एक बोट चाहिँ सप्रियो र खुवाउँदैछ। ल साथीहरू, अम्रपाली आँप अनि सिन्दुरी गाईको दुध तुरुक्क अनि भात।
अनि
पानी त्यो कटर फुटाएर राखिहालौँ त।
ओम सरी
बाहिरबाट अलिक भोक लागेर आइन्छ, अर्थात् तल तल लागेर आइन्छ। अनि आफ्नो चाहिँ बानी पनि साथीहरू कस्तो छ भनेदेखि इष्टमित्रहरू, नरनाताहरू, परपाहुनाहरू, छोरीचेलीहरू जोसुकै पाहुना आए पनि आफूलाई कप्ल्याक्क खाने केही केही थोरै जस्तो सुकै चिजबिज होस् कप्ल्याक्क खाइहाल्ने। फलफुलहरू फेरि अरू पिउने पेय पदार्थहरू होइन, खाने चिजहरू। अनि अब खाना खाइसक्यो, अब एकछिन बिसाइन्छ, घरमा यसो उसो गरिन्छ खतरा खुत्रुक, अनि यो भिडियो सिडियोहरू अपलोड गर्दा ओर्दा अनि एकछिन आराम गरिन्छ। अनि जुरुक्क उठेपछि फेरि तलतल लागिहाल्छ, केही न केही थोरै यसो खाएर बाटो लाग्ने। अनि आउनु बित्तिकै कप्ल्याक्क खाइहाल्ने चिज
चाहियो।
चाहिन्छ, चाहे त्यो फलफुलहरू होस्, अलि बढी धेरै चाहिँ फलफुलहरू नै। तपाईँको चाहिँ नि अहिले आँप कटहर आँप देखिहाल्नुभयो, हामीले त्यत्रो जतन गरेको त होइन, तर पनि हाम्रो रहेछ। अलि बढी जतन गरेर टिप्नु सकेको भएदेखि, ल्याउन सकेको भएदेखि केही दिनलाई अझै हुन्थ्यो। राम्रो राम्रो आँपहरू थिएछ, कान्छो भदैले टिपेको जम्मै चानै चाना। लेखमा आलु खन्न नजान्ने मान्छेले आलु खने जस्तै चानै चाना। त्यसले गर्दा अलिक राम्रो राम्रोहरू फ्याँक्न पर्यो। फ्याँक्नु पनि पर्दैन थियो, ओभानो ठाउँमा राखेको भएदेखि त्यो फुटेको र ठुलो भागपट्टि चाहिँ तपाईँको खान मिल्छ
खाएको त कसले फ्याँक्यो त?
त्यस्तो। अनि अहिले चाहिँ अब आँप सकिन सकिन लाग्यो भन्दा भन्दै पनि यी अलिअलि खाइँदैछ। अनि कटहर
कान्छी भाइ बहिनीले पनि त पठाइरहेको छ पहाडबाट, तर त्यो चाहिँ सेतो छ, अलिअलि खाँदाखेरि अमिलो अमिलो।
पहाडको जतिसुकै भए पनि मिठो हुँदैन, उही पहाडतिर मात्रै हो, यता मिठो हुँदैन मधेसमा, किनभने यहाँको चाहिँ चिनी जस्तै गुलियो हुन्छ। अनि कटहर चाहिँ फोडेर फ्रिजमा राखिरह्यो, अनि त्यो चाहिँ अड्कली अड्कली खान मिल्छ पटक्कै पछि। अब यो कटहर पनि सिद्धिएपछि चाहिँ अनि त्यस पछाडि केराको पालो आउँछ। यो आँप कटहरभन्दा अलिक कम गुलियो हुँदो रहेछ केरा चाहिँ
केरा चाहिँ बाह्रै मास हुन्छ,
हुन्छ। ल यस्तो
यिनीहरू चाहिँ सिजन सिजनको मात्रै हो, केराको चाहिँ जहिले पनि।
छ साथीहरू। अब बाह्रमासे आँप पनि भनेर दिएको छ, हामीले बाह्रमासे आँप पनि एक दुई झाङ लगाएका छौँ।
टिपेर लिएर कता
बाह्रमासे भनेर लिची पनि दिएको छ, सिडलेस लिची, त्यो पनि अब रोप्ने प्रयासमा छौँ। यसलाई पनि ल्याएर चाहिँ बिरुवा राखेका छौँ, अब हेरौँ सिजनमा रोप्नेछौँ, आगौँ परागौँतिर त्यो पनि फल्ला भन्ने आशा छ। ल यस्तै छ हाम्रो गतिविधि। पोहोर ल्याएर रोपेको काजुको बिरुवा हलक्क भएको थियो, अनि झारले घेरेछ त्यो उसभित्र टोक्रीभित्र, र टोक्री फुकालेर झार पनि फ्याँकिदिएँ। अनि लरक्क परेको थियो, अब चाहिँदैन होला टोक्री भनेर टोक्री हटाइदिएँ। बाख्रावालले बाख्रा छोडिदिएछन् र कराप्पै खुवाइदिएछन्, नभए मेरो आगौँ नभए परागौँ चाहिँ त्यो काजु फल्थ्यो, खुवाइदिएछन्। यस्तै छ साथीहरू। अब कसैलाई बाख्रा चाहिएको छ, कसैलाई फलफुल चाहिएको छ। मलाई फलफुल चाहिएको छ, बाख्रावालालाई चराउन पा भइगयो, चराइदिएछन्।
टोक्री त न त्यो एक क्लासमा भएपछि त
ल अब यस्तै छ। हामी सुख दुःख भोग्दैछौँ। धेरैले भन्छन् ए तेरि कति दुःख गरेको भन्नुहुन्छ। दुःख मनलाई दुःख हो, तनलाई दुःख हो। तनलाई कहिलेकाहीँ चोटपटक लाग्छ अनि दुःख हुन्छ।
धेरै दुःख चाहिँ मनलाई रहेछ साथीहरू, धेरैको। अनि धेरै साथीभाइहरू मन चाहिँ दुखाउनुहुन्छ जतिखेर पनि, चिया खाने बेलामा पनि मन दुखाउनुहुन्छ, किनभने किसानले दुध पनि अलिअलि पानी हालेर ल्याउनुहुन्छ, त्यस पछाडि चिया पकाउने पसलेले पनि अलिकति पानी हाल्छ अनि चिया पातलो हुन्छ अनि मन दुखाउनुहुन्छ। म अचल भोलि चियावालाहरूसँग मन दुखाउँदिनँ, किनभने म चियै खाँदिनँ। जहाँ मिठो पाइन्छ त्यहाँ अचल भोलि बिहान सिर्फ एक कप, चाहे त्यो किनेर होस् चाहे त्यो गाउँघरतिर पनि म धेरै खान्न, जसले मिठो पकाएर दिनुहुन्छ त्यहाँ मात्रै खान्छु चिया पनि। नभए भयो भयो मैले खाएँ भन्छु, खान्न चिया। अनि घरमा यिनले पकाएर दिन्थिन्, एक कप यहाँ खाइहालेँ भने म बजारमा पनि खाँदिनँ। पहिले चाहिँ खान्थेँ, पहिले चाहिँ सोहोर सार जस्तो दिन्छ त्यस्तै चिया भनेपछि खाइहाल्थेँ। अचल भोलि त्यो पनि खान छोडेँ। एक कप चिया बिहान एउटा औषधि खान्छु जडीबुटी, त्यो औषधि पछाडि त्यो एक कप चिया खान्छु। अनि कटहर ल्याएर राखेको छ भने दुईवटा कोप तिनवटा कोप कटहर खान्छु, बस बिहानभरिलाई हुन्छ। अचल त्यो पनि म विचार गर्दैछु। अनि धेरै साथीहरूले भन्नुहुन्छ, ओहो के भएर तपाईँले शरीर त पुरै घटाउनु भएछ त दाइ भन्छन्। अनि अब खुवाइ यस्तो छ, अनि म अलि एक क्लासतिरको मेरो खेतबारीहरू छ, अब गाउँघरतिर त्यति साह्रो खानेकुराको चाँजो पाँजो हुँदैन, साथीभाइहरूकोमा गए पनि दिए पनि म खाँदिनँ। अनि बजारमा बसेको जस्तो घरि नै के खायो घरि नै के खायो, कसले के खाउँ भन्छ, आफू पनि लु खाउँ भनिन्छ अनि खाइन्छ। अनि शरीर त मोटाउने नै भयो। अहिले त्यस्तो छैन, खेतबारीको बसाइ छ। अनि जति घरमा खायो, जति खानु मन लागेको ठाउँमा खायो, त्यस पछाडि धेरै खाइरहन पाइँदैन, तलतल लाग्छ, खाइरहेको बानी तलतल लाग्छ, तर नपाएपछि त्यो तलतल पनि त्यत्तिकै हराउँदै जान्छ। ल अब यस्तै छ। हामीले अघि दुधको कुरा गरेका थियौँ, हामी पनि गाई पाल्दैछौँ, पालिरहेका छौँ। निकै अगाडिदेखि पाल्थ्यौँ, एउटा दोडा अलिअलि दुध हुन्थ्यो। पछिल्लो ताका चाहिँ खर्च पनि चल्दो रहेछ नि त, घर खर्च पनि चल्दो रहेछ। नभएदेखि तपाईँको फुटकर खर्चहरू, तपाईँको चाहिँ नि पानीको बिल आउँछ, बिजुलीको बिल आउँछ, कहिलेकाहीँ माछा मासु खानुपर्छ, जागिर छैन, पेन्सन छैन, अनि त्यो 5 किलो धान बोकेर कतातिर कुदिरहँ, दुध त बोक्दा हुँदो रहेछ। त्यसैले हामी दुध पनि बेच्छौँ अनि गाई बस्तु पनि पालेका छौँ र नपाली पनि नहुँदो रहेछ, जेन्ने तेन्ने गरेर भए पनि पाल्नै पर्दो रहेछ, किनभने मल पनि चाहिन्छ, गोरस पनि चाहिन्छ, वस्तुभाउ पाले जस्तो घर कोठेबारी खेतबारी हुँदैन रहेछ साथीहरू। हामीले धेरैको हेरेका छौँ, म हेर्दैछु। तपाईँको चाहिँ नि निकै खेतीपाती छ, तर कहिल्यै बारीमा गोठको गोबर मल परेको छैन। त्यस्तो ठाउँको बालीनाली पनि मैले हेरेको छु, म आफू पनि गर्दैछु। त्यसैले दुःख हुँदो रहेछ, हुन्छ, तर दुःख हुन्छ भनेर दुःखसँग भाग्न हुँदो रहेनछ, सकिँदो रहेनछ, त नगर्दा पनि हुन्छ। तर चाहिएको बेलामा हरेक चिज, गोबर मल चाहिन्छ कता खोज्ने, गहुँ चाहिन्छ कता खोज्ने, दुध त किन्दा पाइन्छ पैसा भएपछि। ल यस्तै छ साथीहरू हाम्रो सुख दुःख गन्थन मन्थन। आजको खानपिनको बसाइको बिट मार्नको निम्ति म मेरी श्रीमती शिवकुमारी राईलाई अनुरोध गर्दछु।
हस् त, धन्यवाद श्रीमानज्यू, हजुरको गन्थन मन्थन सकियो होइन?
कहिलेकाहीँ पछाडि पनि आउँछ।
गन्थन मन्थन। आजको खानपिन यस्तै भयो। खानपिनको बसाइको बिट मार्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुर स्वस्थ रहनुहोला, व्यस्त रहनु, मस्त रहनुहोला र खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
साथीहरू, मकैको भात निरन्तर खायो भने यो पत्थरी हुने मान्छेलाई अलिक समस्या हुँदो रहेछ है साथीहरू। मकैको भातले पनि
जर्रो हुन्छ।
जर्रोले मात्रै होइन, त्यसको गुणले चाहिँ बिसाउँदो रहेछ, दुखाउँदो रहेछ। जसरी लट्टेको साग, दही, गेडागुडीहरूले दुखाउँछ,